सेतो ड्रेसको झोला बोकेर आएँ है, वचन अफिस, वचन टिभीको अफिसमा हाम्रो विश्वास थापाजीलाई भेटेँ। ल तपाईँको च्यानलमा म अब भाइरल बनाइदिन्छु, वचन बोलिदिन्छु है भने, हुन्छ हुन्छ पास्टरजी बोलिदिनुहोस् भन्नुभयो। उहाँलाई म जस्तो मान्छे चाहिएको रहेछ, मलाई उहाँ जस्तो मान्छे है। अनि त्यसपछि त्यो बेला अब 2 वर्ष अगाडि अलिकति युट्युब र फेसबुकहरूले साह्रै भाव खोज्ने जमाना पनि थियो है, सबैतिर यसरी गएर बोल्न नदिने है, बोल्न पनि कता कता अप्ठ्यारो लाग्ने। अनि तर मलाई चाहिँ अप्ठ्यारो थिएन, किनभने परमेश्वरको वचन बोल्यो भने केही न केही काम हुन्छ, कतिको सुसमाचार होला, कतिको आत्मिक वृद्धि होला भनेर मलाई लाग्यो है। त्यसपछि म फ्याट्टै गएर ल आज एकैचोटि वचन त बोलिहाल्नु हुँदैन, म गएबाट सुरु गरेर इन्टरभ्यू हुँदै वचनमा जानुपर्छ अनि भाइरल हुन्छ तपाईँको च्यानल भनेको थिएँ। नभन्दै सुरुमा मैले गएँ भने उहाँलाई सुरु सुरुमा अलिकति गएँ भन्न पनि आएन, मैले मजाले जाने नजाने अलि हल्ले हल्ले भनेको थिएँ। त्यो भिडियो तपाईँले हेर्नु होला वचन टिभीमा 3200 मान्छेले हेरेछन्। अनि त्यसपछि मैले फेरि इन्टरभ्यू लिनु पऱ्यो तपाईँले भनेर उहाँलाई यो क्वेसन बनाएर गरौँ भनेर आइडिया लगायो दुईजनाले। अनि त्यसपछि मेरो इन्टरभ्यू त्यस्तै 2200-2500ले हेरेछन्, त्यो पनि राम्रै भयो। अनि धेरैजनाले होइन तपाईँ राम्रो बोल्नु भएछ वचन टिभीमा भन्नुभयो है। अनि त्यसपछि मैले क्रमशः त्यहाँ वचन दिन थाल्यौँ। वचन दिँदा दिँदा मेरो प्रार्थना सम्बन्धी वचन कति 10,000 मान्छेले हेरे, चङ्गाई सम्बन्धी वचन वचन टिभीमा 13,000ले हेरेछन् होइन। त्यस्तै प्रकारले अनि त्यो सेपर्ड स्कुललाई धर्म परिवर्तनको आरोपमा हाम्रो रवि लामिछानेजीले मुछेपछि फेरि मैले उहाँलाई इन्टरभ्यू दिनु पऱ्यो तपाईँलाई मैले भनेर मैले इन्टरभ्यू दियो, लगभग 10,000 मान्छेले हेरे है। अनि वचन टिभीबाट मलाई एक किसिमले के भयो भने धेरैजनाले हेर्न थालेछन्। हेर्दा हेर्दै म 4 महिना रेगुलर बिहानै 10 बजे आउने, राति 10 बजे जाने गरी वचन बोलिदिएँ, आशिष बोलिदिएँ, गएँ पनि 2-3 चोटि भनिदिएको वचन टिभीमा है। अनि गर्दै गर्दै जाँदा एकैचोटि त्यो 3-4 महिनामा 15-16 हजार सब्सक्राइबर पुगेको थियो हामी मैले सक्रिय हुँदाखेरि। अनि त्यसपछि अहिले पनि उहाँलाई चाहे जति ल है भन्नु होला, म तयार छु, म त्यस्तो धेरै अगुवाई पनि चाहँदैन, एकछिन बाइबल पढेकै आइहाल्छ वचन भन्छु है। अनि अहिले पनि उहाँहरूले समय समयमा मलाई मौका दिनुभएको छ, परमेश्वरलाई धन्यवाद होस्। अनि त्यसपछि हाम्रो असार साउन भदौ असोजपछि विश्वास सरले भन्नुभयो, पास्टरज्यू म त गाउँ जानु पऱ्यो, अब तपाईँ के गर्नुहुन्छ भने, ए त्यसो भए जय मसीह भने है, म आइहालेँ। पछि होइन विश्वासी गाउँ जाने भन्दा हुनुहुन्छ, अब मैले जय मसीह टिभी सुरु गर्नु पऱ्यो, जय मसीह गरेर आएपछि भनेपछि जय मसीह सुरु गरेँ है। जय मसीह टिभी सुरु गरेपछि मेरो पनि जय मसीह टिभी भाइरल भयो आमेन। अब मैले उदार चित्तले जय मसीह टिभीलाई आशिष दिएपछि परमेश्वरले जय मसीह टिभीलाई पनि आशिष दिनुभयो। अब उहाँको अहिले 50,000 सब्सक्राइबर पुग्यो, एकदमै खुसी लाग्यो मलाई नै। अब आशिष बोल्नलाई पनि एक नम्बरमा राखिदिनु भएको छ, यसको लागि विशेष म वचन मिडिया ग्रुपलाई धन्यवाद दिन चाहन्छु, विश्वास सरलाई पनि धन्यवाद। र मेरो पनि अहिले जय मसीह टिभीको 30-40,100 सब्सक्राइबर पुगेको छ आमेन। अब वास्तवमा म त अब विश्वासीको जति धेरै खुट्टा भन्न आएको छैन, धेरै एडिटिङ सेडिटिङ पनि गर्दिनँ, लाइभ हान्ने हो जस्तो आयो त्यस्तै, तर त्यो आशिषपूर्ण भएको छ। र धेरैजना हाम्रो यो वचन टिभी अनि अहिले जय मसीह टिभीका भिडियो हेरेर झुटो शिक्षामा गएका मान्छे पनि फर्केर आए आमेन। 10-12 जना सच्चाइबाट फर्केर आए, 5-6 जना तपाईँको यो आङसाङबाट फर्केर आए, 1-2 जना यहोवाको साक्षीबाट फर्केर आए। अनि अहिले अब यसैबाट थाहा हुन्छ कि मिडियाको कति ठुलो इन्फ्लुएन्स रहेछ, मिडियाले कति धेरै आशिष दिँदो रहेछ। र अस्ति एकजना भाइले मलाई पाल्पाबाट भन्दै हुनुहुन्थ्यो, पहिले पहिले त मलाई क्रिस्चियन देखेपछि कञ्चर तातेर आउँथ्यो, तपाईँ र अभिषेकजीको भिडियो हेरेपछि मलाई अहिले विश्वास गर्न मन लाग्यो पास्टरज्यू, तपाईँलाई भेट्न चाहन्छु भन्दै थियो आमेन। र यो असल इन्फ्लुएन्स मिडियाले दिइराखेको छ। र हामीले वास्तवमा म धेरै त्यस्तो पढेको बाइबल कलेजको एकदमै एक्सलेन्ट विद्यार्थी पनि होइन, त्यति धेरै तालिम गरेको मान्छे पनि होइन, तर आफूले पाएको आशिष किन खुम्च्याएर राख्ने, किन खुम्च्याएर राख्ने भन्ने मेरो योजना। कोही दाजुभाइ केही गर्दैछन् भने दिइदेऊ न, बोलिदेऊ न भनेपछि उदार चित्तले बोलेपछि वचन टिभीलाई पनि आशिष आयो, जयमसी टिभीलाई पनि आयो, अरू अरू धेरै च्यानलहरूलाई अहिले आशिष आएको भएछ। र मलाई खुसी लागेको यो मिडियाको भूमिका र यसको प्रभाव एकदमै ठुलो रहेछ अहिलेको यो 21औं शताब्दीमा। अहिले सोसल मिडियाले पनि धेरै ठुलो भूमिका खेलिराखेका छन्। तसर्थ हजुरहरू हाम्रो तपाईँहरूले त अवश्य पनि यो वचन टिभी र लाई सब्सक्राइब गरिदिनु भयो होला। यदि गर्नु भ्याउनु भएछ भने पनि गरिदिनुहोस्।
र अझै यो मिडियाबाट प्रभुको महिमा भइरहेको छ, अझ प्रशस्त हुन सकोस्। र अर्को पालि उहाँले आज 50,000 सब्सक्राइब पुगेको उपलक्ष्यमा आज राम्रो कार्यक्रम गर्नुभयो यति ठुलो ठाउँमा भने अर्को पालि 1 लाख पुगेको उपलक्ष्यमा छिटै गर्न सक्नुभएको होस्। र तपाईँहरूले प्रार्थना पनि गरिदिनुहोस्। र प्रार्थनाको पनि खाँचो छ, उत्साहको पनि खाँचो छ, अनि सहायताको पनि खाँचो छ। तपाईँसँग त्यस्तो आशिष होला, तपाईँसँग यस्तो गयो होला, तपाईँसँग त्यस्तो वचन होला है। म त त्यस्तो वरिष्ठ रेभरेन्ड पनि होइन, डक्टर पनि होइन, अब के होइन, साधारण पास्टर भक्तपुरको एउटा सानो मण्डली लिड गर्छु। मेरो आशिष त यति प्रभावकारी भयो वचन टिभीको लागि, जयमसीह टिभीको लागि भने तपाईँको आशिष, तपाईँको त्यो वचन, तपाईँको गवाई, तपाईँको इन्टरभ्यू अझ धेरै प्रभावकारी हुनेछ। आमेन। तसर्थ तपाईँहरूलाई हाम्रो विश्वासीले अनुरोध गर्नुहुनेछ है, र अनुरोधै नगरेर पनि म बोलिदिन्छु भन्नुभयो भने एकदमै राम्रो हो। र यो उत्साह दिन चाहन्छु प्रभुले यो वचन टिभीलाई अब यो युट्युबमा मात्र होइन, एउटा नेसनल वाइड लैजानको लागि ढोका खोल्नु भएको होस्, यसको लागि प्रार्थना गरौँ है। र मलाई उहाँ सँगसँगै एकचोटि काम गर्दा उहाँले भन्दै हुनुहुन्थ्यो, अब यस्तो यस्तो क्रिस्चियनलाई भइ नभएका आरोप लाग्छन् संसारका मिडियाले, हामीले त खण्डन गर्नै पर्यो नि क्रिस्चियन मिडियाले भनेर हामी रवि लामिछानेजीहरूको टिमले चाहिँ नभएका आरोप लगाएको हामीले खण्डन गऱ्यौँ। के हदमा पनि त्यसले ठुलो काम गरेको छ। यस्तो ठुलो ठुलो कामको सुरुवात अहिले सुरु भएको छ र यसको लागि हजुरहरूको साथ सहयोग र हाम्रो विश्वास थापाजी जस्तो मान्छे अरू हामी भर्खर केही गरौँ भन्ने चाहेकाहरूलाई चाहिएको छ र यो गरिदिनु हुनेछ भन्ने अनुरोध गर्दै मेरा यी केही शब्द यतिकै राख्छु। प्रभुले आशिष दिउन्। धन्यवाद। जय मसीह।
पास्टर वीरेन्द्र झौँज्यूलाई धेरै धन्यवाद छ। उहाँले आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गरेर जानुभयो।
यसलाई अलिक अगाडि सारौँ है त, यसलाई अगाडि सारौँ।
उहाँ आफै स्वयं पनि पास्टर भएर मिडियाकर्मी भएर आफ्नो कामहरू गरिरहनु भएको छ।
कस्तो छ यो? उठ्छ।
यस समयमा हामी मेरा मित्र हुनुहुन्छ, उहाँले मलाई धेरै ठाउँमा सहायता पुर्याइरहनु भएको छ।
सारौँ सारौँ, यसलाई समाउनु न।
पास्टर राजेश पन्तज्यूलाई म यस समय दिन चाहन्छु।
अलिक त्यहाँबाट अलिक अलिक भित्र पेल्नु त, अलिक भित्र हो, अलि अगाडि अझै अगाडि।
उहाँले पनि आफ्ना केही अनुभव र यस विषयमा केही कुरा दिनुहुनेछ। उहाँलाई यो समय दिन चाहन्छु।
ल यसलाई मिलाउनु त।
सबैजनालाई जय मसीह साथै नमस्कार पनि भन्न चाहन्छु, किनकि मिडिया भएको कारणले गर्दा आज विशेष गरिकन तपाईँहरू विभिन्न स्थानबाट यस ठाउँमा उपस्थित हुनुभएको छ। कोही सङ्घ संस्थाबाट आउनुभएको छ, कोही मण्डलीको गुरुबाहरू हुनुहुन्छ, साथै धेरै मिडियाकर्मी, क्रिस्चियन मिडियाकर्मीहरू यस ठाउँमा तपाईँहरू भेला हुनुभएको छ। विशेष गरिकन 50,000 सब्सक्राइब भएको उपलक्ष्यमा वचन टिभीको निर्देशक विश्वास थापा लगायत सम्पूर्ण टिमलाई म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अझै आउँदा दिन आउँदा समयमा चाहिँ उत्तरोत्तर प्रगतिको पनि म कामना गर्न चाहन्छु। विशेष गरिकन केही वर्ष अगाडि म हाम्रो विश्वास सरसँग सँगै बसेर कति कुराहरूमा सेवा गर्ने मौका मैले पाएँ अनि धेरै कुराहरू मैले आशिष उहाँबाट पाएको छु अनि उहाँबाट धेरै कुराहरू सिक्ने मौका पनि मैले पाएको छु। विशेष गरी मिडियाका क्षेत्रमा उहाँले अत्याधिक रूपमा सङ्घर्ष गरेका कुराहरू है, लामो समयदेखि अहिले वर्तमान समयसम्म आउन्जेलसम्म अनि अगाडिका दिनहरूमा क्रिस्चियन मिडिया पनि एउटा सीमित एरियामाथि सीमित मानिसहरूले चलाएका थिए। केही थोरै सङ्ख्या भएको बेलामा उहाँले पत्रिकाद्वारा अनि त्यस पछाडि मिडियाको मार्फतद्वारा सारा नेपाल देशभित्र मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा विश्वभरि फैलिएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूको बिचमा चाहिँ उहाँले प्रभुको वचन, असल गवाई, त्यस पछाडि गीत सङ्गीतका कुराहरू उहाँले चाहिँ अनि सुनाउँदै बताउँदै मिडियाको मार्फतद्वारा उहाँले प्रस्तुत गर्दै आउनुभयो। अनि पछिल्लो समयमा आएर मिडियाले अब वचन मात्रै बाँडेर हुँदैन, मिडियाले चाहिँ अब गवाईका कुरा मात्रै राखेर पनि हुँदैन, मिडियाले चाहिँ अब दान वरदानका कुरालाई मात्रै राखेर पनि हुँदैन, मिडियाले परेको बेलामा चाहिँ समाजसेवामा पनि लाग्नुपर्छ है, अप्ठ्यारो परेको बेलामा चाहिँ मद्दत पनि पुर्याउनुपर्छ भनेर विभिन्न इट्टा भट्टामा रहेका मानिसदेखि लिएर अनाथ, विधवा, कुराकुरी, अपाङ्ग लगायत वृद्धहरू अनि एकदमै रोगले ग्रसित भएका मानिसहरूको बिचमा पनि उहाँ सँगसँगै म आफू पनि कतिचोटि सहभागी हुने मौका पाएँ। अनि त्यस्ता मानिसहरूलाई चाहिँ उहाँले एकदमै सेवा पुर्याउनु भयो अनि विभिन्न मानिसहरूको बिचमा चाहिँ उहाँले मिडिया मार्फत त्यो सन्देश अन्तर्राष्ट्रिय जगतमा नेपाल देशभरि पुर्याउनु भयो। अनि त्यो हेर्ने र देख्ने मानिसहरूले असम्भव कुरा पनि मिडियाले सम्भव गरेको छ। आमेन।
अनि जुन कुरा चाहिँ मण्डलीले कतिचोटि जुटाउन नसकेको अवस्थामा, कतिचोटि सङ्घ संस्थामा गएर हार गुहार गरेको अवस्थामा नजुटेका कुराहरू चाहिँ अनि विभिन्न देशमा रहेका मानिसहरूले त्यो भिडियो हेरेर आँसु बगाउँदै उनीहरूले भेटी कलेक्सन जम्मा गरेर, त्यसै गरिकन उनीहरूले आफूले गरेको परिश्रमका कामहरूबाट केही रकमहरू बचत गरेर चाहिँ यसरी मिडियामा पठाएर मिडियाद्वारा चाहिँ लाखौँ लाखको सेवा पुगेको कुराहरू पनि तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। त्यो कुरो चाहिँ मैले प्रत्यक्ष रूपमा देख्न पाएँ, सुन्न पाएँ अनि आफू पनि सहभागी हुन सकेँ। त्यसै कारणले गर्दा यो वचन टिभी युट्युब च्यानलले नितान्त क्रिस्चियनहरूको हक हितको लागि अनि क्रिस्चियनहरूभित्र वचनको सेवाकाईदेखि लिएर एकदमै राम्रा राम्रा सन्देशहरू म जहाँ जहाँ जान्छु, अहिले पनि गाउँमा गयो भनेदेखि धेरै वृद्ध मानिसहरूले पनि वचन टिभी सुनेका कुराहरू, वचन टिभी सुनेर चाहिँ कति मान्छेले विश्वास गरेका कुराहरू, अनि यति मात्र नभएर झुटो शिक्षामा गएका मानिसहरू पनि फर्केर आएका छन् है। धेरै ती उदाहरणहरू हामीले चाहिँ प्रष्ट रूपमा थाहा पाएका छौँ अनि ती कुरामा हामी सहभागी भएका छौँ। अझै आउँदा दिन आउँदा समयमा वचन टिभीले उत्तरोत्तर प्रगति गर्न सकोस् अनि तपाईँ हामीले चाहिँ उहाँहरूको लागि निरन्तर रूपमा प्रार्थना गरौँ। हामी मण्डलीले पनि सक्दो सहायता हामीले गर्न सकौँ ताकि आउँदा दिन आउँदा समयमा अझै यो मिडिया चाहिँ अगाडि बढ्न सकोस्। र आज धेरैवटा यहाँ क्यामेरा देखिएको छ, उहाँहरू पनि पत्रकारको भूमिकामा आफ्नो जीवन बिताइराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ। अझै आफूलाई निखार्दै तिखार्दै आफूलाई सिपमूलक बनाउँदै यो मिडियामा चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्। अनि यस्तै मिडियाकर्मीहरू धेरैभन्दा धेरै सङ्ख्यामा क्रिस्चियन भित्रबाट पनि निस्किनुपर्छ भन्दै आजको विशेष अन्तर्क्रिया कार्यक्रममा अनि छलफल कार्यक्रममा यसरी बोलाइदिनु भएको लागि हाम्रो निर्देशक विश्वास थापा साथै वचन टिभीको सम्पूर्ण टिमलाई धन्यवाद दिँदै तपाईँहरूको बिचबाट म छुट्न चाहन्छु। सबैलाई जय मसीह।